नमस्कार, सम्पूर्ण मेरो अपडेट टिभी हेरेर बसिरहनुभएका आदरणीय साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको विषयवस्तु के सम्बन्धित छ भने तपाईँले थाहा पाइसक्नु भएको छ। आज म एकदमै छुट्टै विषयवस्तु लिएर आएको छु। भिडियोलाई कृपया अन्तिम समयसम्म हेर्नुहोला। एकदमै आज केही कुराहरू नयाँ तत्त्वहरू बाहिरका छन्। हामी सम्पूर्ण कुराहरू यसै भिडियोमा राख्नेछौँ। हेलो एन्ड नमस्ते सबै साथीहरूमा, म ग्याबा रबिन। आजको विषयवस्तु के सम्बन्धित छ भने तपाईँले टाइटल अनि त्यसै गरी थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। पाको अवस्थामा रहनुभएका, वृद्ध अवस्थामा रहनुभएका बुबा आमाले पनि यो भिडियो हेर्नुहुन्छ। नबुझ्नेहरूका लागि फेरि स्पष्ट गराउन चाहन्छु, जस्तो लेखिएको छ, जस्तो अगाडि फोटोमा देखाइएको छ, त्यस्तै सान्दर्भिक भिडियो रहेको छ आजको। भिडियोलाई कृपया अन्तिम समयसम्म हेर्नुहोला। अरू बेलाको भन्दा निकै फरकको एपिसोड लिएर तपाईँहरूको माझमा जोडिएको छु। दर्शक महानुभावहरू, मेरो अपडेट टिभीमा आजमाथि फर्स्ट टाइम जोडिदिनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेललाई दबाउनुहोस् अनि अल नोटलाई पनि दबाउनुहोस्, ताकि हामीले अपलोड गरेका सामग्रीहरू तपाईँहरू भएकोसम्म हामीले अपलोड गर्ने बित्तिकै आइपुगोस्। आजको विषयवस्तु जोड्नुभन्दा अगाडि म भन्न चाहन्छु, क्यामेरा हल्लेमा म क्षमा प्रार्थी छु, हजुरसँग माफी माग्न चाहन्छु। हातबाटै मैले आज पनि क्यामेरालाई ह्यान्डल गरिरहेको छु। निर्विक तामाङको बारेमा विगत मैले लगभग 10-11 महिनादेखि चाहिँ नियमित रूपमा निर्विक तामाङको बारेमा भिडियो बनाउँदै आएको थिएँ। यो कुराहरू तपाईँहरूलाई थाहा नै छ। र निर्विक तामाङ हराएको 13 महिना बित्न केही दिन मात्रै, अब केही दिनमा चाहिँ 13 दिन पुग्नेवाला थियो निर्विक तामाङ हराएको। र पिछला दिनहरूमा निर्विक तामाङ हराउने बित्तिकै हामीले धेरै धामी झाँक्रीलाई पनि देखायौँ। र हिजो अस्ति भर्खरै पनि मैले केही दिन अगाडि मात्रै पनि, केही हप्ता अगाडि अथवा केही दिन अगाडि भनौँ न, मैले एकजना लामा गुरुलाई पनि निर्विक बाबुको बारेमा, 6 वर्षको हुँदाखेरि उनी हराएका थिए र अहिले उनी 7 वर्ष पुगिसकेका छन् भनेर केही उहाँको किताबहरूबाट हेर्न लगाएको थिएँ र त्यसमा धेरैले गाली गलौज गरिराख्नु भएको थियो। कुरालाई म धेरै लम्बाइ चौडाइ गर्न चाहदिनँ। वास्तविकता के हो, आजको भिडियो लेखेकै जस्तो छ भनेर भनेको छु मैले। भिडियोलाई कृपया अन्तिम समयसम्म हेर्नुहोला। भिडियोलाई काट्नुभयो अनि भिडियो नबुझिकन गाली गलौज गर्नुभन्दा भिडियो अन्तिम समयसम्म हेर्नुहोला, अनि मात्रै गाली गलौज, अनि मात्रै तपाईँले बुझ्नुहुनेछ, अनि मात्रै गाली गलौज गर्नु पनि उपयुक्त ठान्छु म। जस्तो दर्शक महानुभावहरू, म यो विषयलाई जोड्न चाहन्छु कि मैले हिजो अस्ति के गरेको थिएँ भने मैले एकजना गुरुलाई, शङ्खसभाका गुरु, लामा गुरुलाई चाहिँ निर्विक तामाङको बारेमा भा केही पत्तो लागिहाल्छ कि भनेर देखाएको थिएँ। तपाईँले सायद त्यो भिडियो, निर्विकको शुभचिन्तकहरू हुनुहुन्छ भने त पक्कै पनि तपाईँलाई थाहा छ। मलाई थाहा छ कि यो भिडियो धेरै वृद्ध अवस्थामा रहनुभएका आमा बुबाहरूले चाहिँ हेर्नुहुन्छ। निर्विकको फोटो देख्ने बित्तिकै भा निर्विक तामाङ भेट्यो कि भनेर यो भिडियो हेर्नुहुन्छ। तर आज निकै फरक भिडियो बनाउँदैछु म। हतार हतार यो भनिराख्दाखेरि जहिले पनि यसले यो भनिरहन्छ भनी होइन। आज छुट्टै किसिमको भिडियो म केही न केही कुराहरू तपाईँहरूलाई यस भिडियोमा जानकारी दिनेछु। तर भिडियोलाई चाहिँ कृपया अन्तिम समयसम्म हेर्नुहोला। भिडियो कट गर्नुभयो, काट्नुभयो भने त तपाईँहरूलाई केही पनि थाहा हुने छैन। भिडियोलाई चाहिँ अन्तिम समयसम्म हेर्नुहोला। मैले विगत 10-11 महिनादेखि निर्विक तामाङ हरायो अरे, ती धरान सुनसरीको ती बच्चा इलामबाट हरायो अरे भन्ने बित्तिकै, मेरो कानले सुन्ने बित्तिकै मैले धेरै साथीहरूलाई झकझकाएँ, निर्विक तामाङ ल है, यस्तो बालक मेरो हिल्मोभित्रको बच्चा रहेछ, ल खोज्नुपर्छ है भनेर म लागि परेको व्यक्ति हो। तर मैले भिडियो बनाइराख्दाखेरि चाहिँ तर धेरैले गाली गलौज गर्ने गर्नुहुन्छ क्या। किन हो किन? जो व्यक्तिले गाली गलौज गर्छ नि, त्यही व्यक्तिले चाहिँ मलाई निर्विक तामाङ लुकाएर राखेको छ कि जस्तो लाग्छ। तथानाम बोल्नुहुन्छ, जे पाए त्यही बोल्नुहुन्छ। तर जो व्यक्तिले गाली गलौज गरिरहनु भएको छ, मलाई लाग्छ त्यही मान्छेले चाहिँ बच्चा निर्विक तामाङलाई लुकाएर राखेको हुनुपर्छ है। म यो भन्न चाहन्छु, केही सोचेर केही बुझेर मात्रै गाली गलौज गर्नको लागि हार्दिक अनुरोध, 10 औँला जोडेर म विनम्र अनुरोध गर्न चाहन्छु, बिन्ती गर्न चाहन्छु। अब हेर्नुहोस्, हिजोको दिनमा पैसाहरू कमे लुडो कमाए पत्रकार साथीहरूले भनौँ न, अब म नाम तोक्दिनँ, तर पनि त्यो समयमा निर्विकका कन्टेन्टहरू धेरै हाल्नुभयो। दर्शक महानुभावहरू, आज 13 महिना केही दिन पछाडि पुग्नेछ निर्विक तामाङ हराएको। हामी आज निकै छुट्टै कुराकानी लिएर आएका छौँ। भिडियोलाई कृपया अन्तिम समयसम्म हेर्नुहोला र यो विषयलाई थोरै म जोड्न चाहन्छु। पहिलाको विषयलाई सुरुवातमा फर्किन चाहे, जुन हिजोको दिनमा निर्विक तामाङ हराउने बित्तिकै त्यो समयमा चाहिँ जस्तो निर्विक तामाङको बारेमा जति पनि भ्युजहरू जान थाले नि, त्यतिखेर ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ डेमो देखाएर दुनियाँ दिवाना गरे। तर अहिले चाहिँ सबैजना चुपचाप लागेर बसे हिजोको दिनसम्म है। म यो भन्न चाहन्छु कि हालसम्म पनि निर्विक तामाङ भेटिए कि भेटिएन होला, हामी छुट्टै कुराकानी लिएर आज छुट्टै किसिमले भिडियो बनाउँदैछु। भिडियोलाई कृपया छुट्टै किसिमले भिडियो बनाउँदैछु म, बनाउँदैछौँ हामी। भिडियोलाई कृपया अन्तिम समयसम्म हेर्नुहोला है। आफ्नो मनमा लागेका स्वतन्त्र विचारहरू, तपाईँलाई गाली गर्न मन लाग्छ, के लेख्न मन लाग्छ, मुनि कमेन्ट बक्समा अनिवार्य लेख्न भने नभुल्नुहोला। कति बनाउन सकेको निर्विक तामाङको बारेमा भिडियो यसले भनेर भन्नु मन लाग्छ भने भन्नुहोस् है। मेरो आसिङको नाति हो, जबसम्म ती निर्विक तामाङ भेटिएनन् तबसम्म म भिडियो बनाउन छोड्दिनँ। यो मेरो बाचा भयो। अहिलेसम्म अहिले कसैले पनि निर्विक तामाङको बारेमा भिडियो बनाएको छैन, तर म जबसम्म निर्विक तामाङ ती सुनसरीका अबोध बच्चा, अहिले उनको आमाहरू उनको बाबा फेरि बाहिर फर्किसक्नु भएको छ, सात समुद्र पारी छोरा भेटिन्छ कि भनेर आउनु भएको थियो, तर छोरा भेटिएन। म यो कुरा जानकारी गराउन चाहन्छु, धेरै समयसम्म तपाईँलाई नबोलाइकन हालसम्म निर्विक तामाङ भेटिएका छैनन्। एउटा सानो शङ्का लाग्ने चिज पनि निर्विक तामाङको बारेमा भेटिएको छैन, पाइरहेको छैन। म यो जानकारी गराउन चाहन्छु कि तपाईँहरूलाई जबसम्म निर्विक तामाङ भेटिँदैनन्, यो मेरो बाचा भयो है। म सबैलाई यो कुरा जानकारी गराउन चाहन्छु, जबसम्म निर्विक तामाङ भेटिनुहुन्न तबसम्म म निर्विक तामाङको भिडियो बनाउनको लागि छोड्नेवाला छुइनँ, छोड्दिनँ। जब निर्विक तामाङ भेटिन्छ अनि बनाउन छोड्छु भिडियो। दर्शक महानुभावहरू, मेरो पनि आफ्नै समस्या छ, आफ्नै दुनियाँ दिवाना छ, लफडा छ है, तर पनि मैले भिडियो बनाइराखेको छु। मेरो घरमा यति धेरै समस्या छ, तर पनि समस्याको बावजुद पनि मैले भिडियो निर्विक तामाङको बारेमा बनाउन छोडेको छैन। जबसम्म निर्विक तामाङ भेटिँदैन तबसम्म निर्विक तामाङको बारेमा भिडियो बनाइरहन्छु। म यो भन्न चाहन्छु, आज पनि हिजो पनि भन्दै आएको, निर्विक तामाङलाई कोही कसैले बन्धक बनाइराखेको छ भने निर्विक तामाङको बुवा आमाको ठाउँमा रहेर एकचोटि ठन्डा दिमागले सोच्नुहोस् र त्यो बच्चालाई तुरन्त जिम्मा लगाइदिनुहोस्, निर्विक तामाङको परिवारलाई जिम्मा लगाइदिनुहोस्। यदि सक्नुहुन्न भने नजिकैको प्रहरी चौकीलाई खबर गरिदिनुहोस्, चौकीलाई, अथवा त्यो पनि सक्नुहुन्न भने हामीलाई सम्पर्क गर्नुहोस्, यहाँसम्म लिन आउनुहोस्, हामी यो बाटोसम्म लिन हामी ल्याइदिन्छौँ भन्नुहुन्छ भने त्यसको लागि welcome छौँ। तपाईँलाई पुरस्कारको व्यवस्था गरेका छौँ, हामीले ठुलो पुरस्कारको व्यवस्था गर्नेछौँ। तपाईँलाई केही पनि कारवाही हुने छैन, निर्विक परिवारले नि केही गर्ने छैन। यो भन्दै आजको बसाइबाट म ज्ञापन बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, नमस्कार। तपाईँको बाँकी समय शुभ बितोस्, सबैको जय होस्।